जो अमेरिका र इरान बीच भएको युद्ध विराम सम्झौतामा लेबनन नपर्ने भन्दै लेबननमा रहेको इरानको प्रोक्सी अर्गनाइजेसन हिजबुल्लामाथि इजरायलले बारुदको वर्षा गरिरहेको छ। के यही कारणले युद्ध विराम तोडिने त होइन भन्ने शङ्का पनि उत्पन्न भएको छ। एउटा विशेष जानकारी, इजरायलको तर्फबाट अमेरिका जसरी युद्ध गरिरहेको छ त्यसरी नै इरानको तर्फबाट चाइना युद्ध गरिरहेको छ र साँच्चै भन्ने हो भने अहिले यो हुँदै गरेको युद्धमा चाइनाको वर्चस्व देखिएको छ। तपाईले देखिराख्नु भएको छ, यो युद्धभन्दा अगाडि स्ट्रेट अफ हर्मुजमा कुनै पनि प्रतिबन्ध थिएन। जब यो युद्ध सुरु भयो, इरानको तर्फबाट चाइनाले स्ट्रेट अफ हर्मुजमा एकाधिकार जमाउने प्रयास पनि गरिरहेको छ। साँच्चै भन्ने हो भने अब यो युद्ध सिर्फ मिडल इस्टमा मात्र सीमित रहेन। अब चाइनाले इरानद्वारा मिडल इस्टको त्यो दुईटा गला दबाउनेछ, जसलाई एउटालाई स्ट्रेट अफ हर्मुज भनिन्छ अनि अर्कोलाई बाब अल मन्देब। यो दुईटा नाका हुँदै संसारको ओइल बिजनेसको 32% कारोबार हुन्छ। त्यो चाहिँ अब इरानको थ्रु चाइनाको हात गएको भन्ने कुरा आएको छ। मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, यो लडाईँ इरान र इजरायल लडिरहेका छैनन्, यो लडाईँ अमेरिका र चाइना लडिरहेका छन्। र यो घटनासँग सम्बन्धित भएर विशेष जानकारी लिएर आउनेछु म को भिडियोमा, सब्सक्राइब गरेर जानुहोला।